नमस्कार दर्शकवृन्द, स्थानीय सरकारमा स्वागत छ। म रोहित केसी। संघीय संसदले आफ्नो बर्खे अर्थात् दोस्रो अधिवेशन सम्पन्न गरेको छ। अधिवेशन सम्पन्न भए पनि अहिले विवादहरू सुरु भएका छन्। विवाद उही हो कि कानुन बनाइदिएन, यसमा सम्बोधन गरेन। प्रदेश र स्थानीय तहले यही विरोधका आवाजहरू बुलन्द बनाइरहेका छन्। यस अधिवेशन मार्फतै कानुनहरू बन्ने र आफू चलायमान हुने अपेक्षा प्रदेश र स्थानीय तहको थियो, तर संघले दृष्टि मात्रै परिवर्तन गर्यो, दृष्टिकोण परिवर्तन गर्न सकेन भन्ने आलोचना सहित प्रदेशहरू फेरि जुर्मुराएका छन्। स्थानीय तहले आक्रोशहरू व्यक्त गर्न थालेका छन्। के यही हो त प्रदेश पीडा र स्थानीय तहका समस्यामा कानुन बनाइदिने विषयमा संघ अनुदार भएको हो त? आज यस विषयमा हामी व्यङ्गम प्रश्नसहित छिनोफानो र चिरफार गर्नेछौँ। हामीसँग हुनुहुन्छ कैलाली क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद नारद मुनि राणा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हस्, धन्यवाद।
अब तात्तातो विषयबाटै सुरु गर्नु जस्तो लाग्यो मलाई।
हुन्छ।
देशै डुब्न लाग्यो भनियो नि,
अब यो एउटा कुनै गीतकारको लयलाई अनुसरण गरेर उहाँले पार्टीका वरिष्ठ नेताले गाएको मैले पनि सुने।
यो गीत हो कि गुनासो हो?
त्यो उहाँले एउटा गायकको एउटा भावलाई प्रतिबिम्बित गर्न खोज्नु भएको देखियो हाउसमा, तर त्यसो होइन भने जस्तै।
के हो त वास्तवमा?
किन भन्दाखेरि अहिले देशै डुब्न लाग्यो, अब कहाँ डुबिया छ त देश, कुन कारणले डुबिया छ देश?
त्यो त तपाईँको वरिष्ठ नेताले भन्नुभयो फेरि।
त होइन, देश त चलिराखेकै छ। तर मलाई के लाग्छ भन्दाखेरि उहाँको अलिकति गायनतिर बढी अलि रुचि भएको हुनाले सायद त्यो थेगो जोड्न खोज्नु भयो कि होइन भने देश त तपाईँको हामी आर्थिक समृद्धिको दिशातर्फ उन्मुख छौँ, अब समृद्धि बनाउँछौँ भनेर लागिरहेका छौँ।
होइन, उहाँले त संसदमा कारणहरू पनि प्रस्तुत गर्नुभयो नि। अहिलेको सरकारले गरिरहेको स्थितिका बारेमा, योजनामा असफल भइरहेका विषयहरू व्यङ्गम उठे भनेर भन्नुभयो नि त। त्यो त उहाँको दृष्टिले ठिकै देख्यो होला।
त्यो होइन, त्यो उहाँको दृष्टिभन्दा पनि अहिले अलिकति कस्तो छ भन्दाखेरि हामी नयाँ संविधान जारी गरिसकेपछि जब नेपालमा नयाँ जनादेश प्राप्त भयो, त्यो जनादेश प्राप्त भइसकेपछि नयाँ सरकार बन्यो। अब हामी बहुमतको सरकार दुईटा पार्टीको बनायौँ, त्यसपछि अहिले पार्टी पनि एकीकरण गऱ्यौँ र त्यसमा पनि हामीले सङ्घीय समाजवादी फोरमलाई सरकारमा ल्याइसकेपछि दुई तिहाई बहुमत भयो। अब यो सरकार स्थिर सरकार बन्यो र पूर्ण जनताको समर्थनको सरकार भयो र यसको जनताको समर्थन प्राप्त सरकार निर्माण भइरहँदाखेरि आत्तिएका केही पक्षहरू जो हिजो सत्तामा पानी बिनाको माछो जस्तै सत्तामा न सत्ताको बागडोर नसम्हालुन्जेल अलिकति छटपटाहट फिल गर्ने केही तत्त्वहरूको कारणले त्यस्तो खालको अभिव्यक्तिहरू दिनु स्वाभाविक थियो। तर जसरी तपाईँले अघि भन्नुभयो, हाम्रो पार्टीका वरिष्ठ नेताले देशै डुबेको भन्ने कुरा जुन हो, मलाई लाग्छ उहाँले त्यो एउटा लय प्रकट गर्नुभएको, त्यो वास्तविकता त्यो होइन, हुँदैन।
अब स्थिति अब अहिले चाहिँ तपाईँका पार्टीका अध्यक्ष जो श्रद्धेय हुनुहुन्छ, म बाहिर हुनुहुन्छ होइन, अब प्रधानमन्त्री पनि उहाँ भएका हिसाबले देशको बागडोर पनि उहाँकै हातमा छ। अब फेरि त्यही पार्टीका चाहिँ वरिष्ठ नेता जो तपाईँले पनि श्रद्धेयकै रूपमा पुज्नुहुन्छ भन्ने हामीलाई लाग्छ, तर उहाँको यो खालको दृष्टिकोणले के सङ्केत गर्दैछ त?
अब यो खास मैले उहाँको दुईटा उहाँको एउटा मैले आर्टिकल पढेँ र एउटा उहाँको मैले अस्तिको जुन हाउसमा बोलेको भर्सा र हिजो मात्र इन्द्रेणीमा गरेको भेला र त्योभन्दा अगाडि केही आफ्ना अलि नजिकका साथीहरूको थाई कमिटीका नेताहरूको भेला गरेको कुरा पनि मैले तपाईँहरू जस्तै मिडिया मार्फत सुने। यो वास्तवमा आफैमा दुःखद कुरा हो।
अब यसमा उहाँले भनेको एउटा विषय पनि जोडियो कि कार्यवाहक अध्यक्ष सम्भवको पनि मलाई योग्य ठानिएन सम्भव भन्नुभयो।
तर हो होइन, त्यो चाहिँ सचिवालयमा हामीले बुझ्दाखेरि कार्यालयको अहिले सचिवालयको काम, सचिवको काम चाहिँ सम्हाल्दै आउनुभएका कमरेड कृष्ण गोपाल श्रेष्ठले कार्यवाहक चाहिँ कमरेड माधवलाई दिनुभएको छ भनेर मैले पनि त्यो सोद्धाखेरि उहाँले त्यही भन्नुभयो।
होइन, सुनिएको हो कि देखिएको हो त प्रश्न हुनु पर्यो नि।
अब सायद होइन, उहाँले भन्नुभयो मैले त्यो सुनेको उहाँ कृष्ण गोपाल श्रेष्ठले। र यद्यपि अब उहाँ बाहिर भएको बेलामा सायद लिखित मौखिक भनेर लिखित नदिएको हो कि है, अब त्यो सचिवालयले कसरी व्यवस्थित गर्यो त्यो छुट्टी पाटो हो। तर अघिल्लोचोटि जाँदाखेरि त कमरेड माधव नेपालले कार्यभाग दिएर जानुभएको थियो।
त्यो नदिएको त होइन योभन्दा अगाडि। अब हामी थायी सरकार र जनताले ठुलो अपेक्षा गरेको सरकार र नेपालले मात्र होइन, हामी एउटा ठुलो एउटा महान एउटा उपलब्धि हासिल गरेर अगाडि बढिरहेको यो सरकारले जुन किसिमबाट अगाडि बढ्न खोज्दैछ, घेराबन्दी चाहिँ भएको हो। यसमा चाहिँ यो लुकाउनु पर्दैन।
होइन, अब यो दुई तिहाईको मत छ, जनताले यति धेरै पत्याएको विषय छ, तपाईँलाई डर चाहिँ के हुँदो रहेछ यो बेलामा पनि?
किन होइन, दुई तिहाई भए तापनि होइन, दुई तिहाई भए तापनि वातावरण त बन्नु पर्यो नि त, काम गर्ने होइन, काम गर्ने वातावरण बन्नु पर्यो।
काम गर्नु त फेरि तपाईँहरूले हो नि, सबै छ नि, तपाईँहरूले संविधानै संशोधन गर्ने सम्मको ल्याकत छ।
यहाँ कस्तो छ त्यसमा विवाद छैन। कुरो किन मैले यो भने भन्दाखेरि हामीले अपराध संहिता, देवानी संहिता जुन अघिल्लो शेरबहादुर देउपाको नेतृत्वको सरकार रहँदा त्यति बेला संयुक्त रूपमा पार्लियामेन्टमा रहँदा बनाएको अपराध र देवानी संहिता बनाइसकेको कानुनलाई अहिले आएर हिजो हाम्रो नेतृत्वमा संविधान बनायो, हामीले कानुन बनायो भनेर ठुलो छाती गर्ने, अगुवाई गर्न खोज्ने, तर अहिले के भइदियो भन्दाखेरि अहिले त्यो जो भयो के अरे भाद्र 1 गतेदेखि लागू हुने भनेर हामीले लेख्यौँ र त्यो कानुन लागू गर्ने बेलामा तिनै हिजो पास गर्नेहरू, तिनै हिजो अगुवाई गर्नेहरूले के भने भन्दाखेरि हाम्रो यसमा सहमति छैन, यो गलत हो, यसमा कहिले डाक्टरहरूलाई उचाल्ने, कहिले प्रेसहरूलाई उचाल्ने, कहिले प्रेसको अधिकार हनन भयो, डाक्टरहरू जेल जाने भयो अपरेसन गर्दाखेरि अथवा मान्छे केही भयो भने त्यस्ता किसिमको गलत कुराहरू। हनुमान डेजभित्र तपाईँलाई म भनौँ, संसारको धेरै मुलुकहरूमा बहुमतको सरकार बन्दाखेरि हनुमान डेजभित्र विरोध गर्न पाइँदैन, तर नेपालमा त्यो देखियो। र दुई तिहाई बहुमतको अझ बलियो सरकारको त तपाईँको सुरुवातमा उसले आफ्ना भिजनहरू, आफ्ना दृष्टिकोणहरू, आफ्ना विकासका एजेन्डाहरू, आर्थिक प्रगतिका, उन्नतिका, समृद्धिका आधारहरू तय गर्नमै केही समय लाग्छ नि त। किन हामी त थायी सरकार हो, 5 वर्षसम्म त यो दुई तिहाईको अघि तपाईँले भन्नुभयो कतैबाट डर छैन, त्यसैले आफ्ना केही सोचहरू बनाउने अलिकति समय लाग्न सक्छ।
अब यो होइन, तपाईँहरूले त प्रतिबद्धता जाहेर गरेको विषय पनि थियो नि, हामी त्यसलाई कोट्याउन चाहन्छौँ है म।
हो, ठिक छ।
जस्तो 100 दिनको हनुमान पिरियडका विषयमा पनि तपाईँहरूले भनेको के थियो भने त्यति बेला पनि हामी छनक त दिनेवाला छौँ, परिवर्तनका केही जुन अपेक्षाहरू छन् त्यसलाई सम्बोधन गर्ने लक्षणहरू देखिनेवाला छन् भनेको हो नि। तर अहिले यो 100 दिनभन्दा बढीको समय, लगभग 6 महिनाभन्दा बढी नै हामीले समय गुजार्यौँ सत्ताभ्यासको। स्थिति हामी गर्दैछौँ, गर्ने हो, गरौँला भन्ने सम्मको मात्रै कायम छ नि त। अब जस्तो सिन्डिकेटको विषयमा तपाईँहरू एउटा निर्णय गर्नु पछाडि हट्नुभयो है।
होइन, यसमा यो म भन्छु तपाईँलाई,
अब यो सुनकाण्डका विषयले पनि तपाईँहरूलाई कहाँ छ भन्ने स्थितिमा यो सरकारको विषयमा प्रश्न उठाएकै स्थिति छ। अब अरू दैनिक जीवनका विषयहरू त अब व्यङ्गम रूपमा छन्, कहाँ थिचियो त सरकार?
होइन, थिचिएको छैन सरकार। सरकार आफ्नो गतिमा अगाडि बढिरहेको छ र बढ्ने क्रममा अहिले चारैतिरबाट जुन घेराबन्दी र प्रहार भइरहेको छ ती सबैलाई छिचोल्दै अब सरकारले होइन, म भन्दैछु हजुरको, होइन घेराबन्दी छ
होइन, अब यही त हामी यो अचम्म लाग्छ कि तपाईँहरू यो बेलामा पनि घेराबन्दी भन्नुहुन्छ, जहाँ प्रतिपक्ष एकदमै इतिहासमा कमजोर भनिएको छ, सत्तापक्ष त्यति धेरै बलियो भनिएको छ।
होइन। तपाईँलाई म भनौँ, सानो सानो कुरामा हेर्नुहोस्, कहिले गोविन्द केसी उचाल्छन्, कहिले अरू कसैलाई उचाल्छन्, होइन। त्यो उचालेर सरकारले तपाईँले धेरै दिन हेर्नुभयो हाउस बन्द भयो। तपाईँले अघि भन्नुभयो सरकारले धेरै राम्रा कामहरू, तपाईँको अब तपाईँले सुनकाण्ड भन्नुभयो, सुनकाण्डका दोषीहरूलाई त समात्यो नि, अपराधी जेलमा छ नि त, जसले त्यो घटनामा होइन सुन भेटिएन त्यो छुट्टै पार्ट हो, होइन सुन ठुलो माछा त अब अनुसन्धान गर्नको लागि तपाईँको विभिन्न नेपाल सरकारको विङ्सहरू लागेकै छन् होइन, र समातियो।
होइन, त्यो विषय त सोझिया छैन नि। एक दुईवटा त्यो देखाइएका व्यक्तिहरू खै त ठुलो माछा पक्रिन्छौँ भने होइन।
यद्यपि अहिले सुन फेला नपरे पनि त्यो काममा संलग्न व्यक्तिहरू समातिएर जेलमा पनि छन्।
अब यो निर्मला पन्तको विषयले पनि
र अर्को कुरो तपाईँले सिन्डिकेटको कुरा गर्नु, सिन्डिकेट पूर्ण रूपमा जुन जुन क्षेत्रमा सिन्डिकेट छ त्यो सिन्डिकेट अन्तको लागि सरकारले जुन स्टेप चाल्यो, कारवाही पनि धेरैलाई कारवाही पनि गऱ्यौँ र अलिकति त्यो क्षेत्रमा पनि सुधार भएको छ र सरकारले अब तुरुन्तै अरू क्षेत्रमा पनि सिन्डिकेट हटाउने तयारीमा छ सरकार।
होइन, अब तयारी न छ।
र होइन, तयारी गर्छ सरकारले गर्छ। मैले भने सरकारले गर्न खोज्दाखेरि
अब त यो त अघोषित रूपमा फेरि सिन्डिकेट लागू भयो भन्ने सम्मको आइसक्यो नि, मत
होइन सिन्डिकेट छ, म त्यो तपाईँको कुरासँग म सहमत छु।
तोडिएको छैन।
सिन्डिकेट पूर्ण रूपमा अन्त भएको छैन। सिन्डिकेट तोड्नको सरकार लागि सरकार जसरी अगाडि बढ्ने प्रयास गर्यो त्यति बेला पनि घेराबन्दीको। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो निर्मलाको कुरा जोड्दै खोज्दै हुनुहुन्थ्यो होइन। निर्मला पन्तको घटना वास्तवमा एकदमै दुःखदायी घटना हो, दुःखद घटना हो। त्यो घटनामा जोसुकै अपराधी होस्, ठुलो सानो, त्यो यो अपराधले ठुलो र सानो हेर्दैन, कानुनले सानो र ठुलो हेर्दैन। गल्ती गर्ने मान्छे, दोषी मान्छेलाई सजायको भागीदार बन्नुपर्छ। त्यसको लागि सरकार क्रियाशील छ। र यो विषयमा खास गरिकन त्यहाँको कार्यरत एसपी जुन हुनुहुन्थ्यो उहाँको त्यसमा धेरै ठुलो लापरवाही देखिन्छ। उहाँ दोषी हो होइन म भन्दिनँ, तर उहाँको जिम्मेवारी के थियो भन्दाखेरि त्यो घटनामा संलग्न आबद्ध भएका घटना जोसुकै होस् अपराधीहरू, उहाँले दिन रात लगाएर आफ्नो भयभरको सम्पूर्ण योग्यता, क्षमता र राज्यका सबै मसिनरी प्रयोग गरेर दोषी पक्रनका लागि अपनाउनु पर्ने जुन विधि प्रक्रियाहरू थिए उहाँले त्यहाँ चाहिँ चुक गर्नुभएको छ, गल्ती गर्नुभएको छ, जसको सजाय चाहिँ उनले भोग्नुपर्छ।
यसमा सरकारलाई चाहिँ मुस्न चाहिँ कति आवश्यक होला नहोला भन्ने मतहरू पनि तपाईँका होलान् फेरि, होइन? एउटा चाहिँ सङ्गठनले गरेन भन्दैमा सरकारलाई अपजस दिनुपर्ने स्थिति रहलान् कि नरहलान् भन्नेमा पनि तपाईँका के धारणाहरू होलान्, के भन्नुहुन्छ त?
होइन, निश्चित रूपमा अब सरकारको अङ्ग भएको हुनाले एउटा अड्डा, कुनै अड्डाको एउटा पिउनले गल्ती गर्यो भने अड्डा प्रमुखसँग जोडिने स्वाभाविक विषय हो। तर कुरो के हो भन्दाखेरि सरकार जसरी बाहिर के एउटा घेराबन्दी गरिँदैछ भन्दाखेरि सरकारको योजनामा बलात्कार गरियो, हत्या गरियो भन्ने किसिमबाट जो जोडिन्छ त्यो कुरासँग म सहमत छैन। अब अपराधी अपराध गर्ने, जुनसुकै अपराध गर्ने जुनसुकै व्यक्ति होस्, त्यसमा सरकारले अब जिरो टोलरेन्सको नीति अपनाएर सरकारले अगाडि बढ्छ र त्यो बढ्नुपर्छ।
होइन मानिसहरू, अब यो भने त नयाँ होइन नि, तपाईँले निरन्तर रूपमा यो अभ्यासमा चाहिँ जिरो टोलरेन्सका विषयहरू, शून्य सहनशीलता गर्छौँ गर्ने हो भने त वर्षौँ सुनेका छौँ नि, तर यो स्थिति चाहिँ हाम्रो मनोवृत्ति अथवा त्यसको परिणाम चाहिँ किन बदलिँदैन अथवा त्यो स्थिति किन आउँदैन?
हो, सही हो। होइन, निश्चित रूपमा अब यो परिणाम चाहिँ आउनको लागि अब अहिले हामीले भर्खरै देवानी संहिता र अपराध संहिता बनाएका छौँ। हिजो मुलुकी ऐनले रुल गर्ने अथवा रुल गरेको कारणले यस्ता थुप्रै घटनाहरूमा जुन किसिमको प्रभावकारिता राज्यमा, समाजमा, न्यायमा देखिनु पर्थ्यो, त्यसले काहीँ न काहीँ त्यसको अलिकति त्रुटि थियो कि रह्यो कि भन्ने कारणले नै अहिले हामीले नयाँ चाहिँ मुलुकी संहिता र त्यो के अपराध संहिता र देवानी संहिता बनायौँ। त्यो मुलुकी ऐनकै अब अर्को रूप हो त्यो र यसमा हामीले ब्रोडली गएका छौँ। र यसमा के छ भन्दाखेरि काहीँ न काहीँ हाम्रा कानुनहरू कमजोर थिए कि हिजो, अथवा नयाँ कानुनको प्रावधान धेरैले उपभोग नगरेको कारणले, यसका प्रावधानहरू थाहा नपाएको कारणले पनि यस्ता गल्तीहरू गरे कि। अब अहिले के छ भन्दाखेरि हिजो रेप गर्ने अथवा मर्डर गर्नेलाई 25 वर्ष कैद थियो, 20 वर्ष कैद थियो। अब अहिले हामीले के गरेका छौँ भन्दा आजीवन। अब जुनसुकै मान्छेले अथवा रेप गर्छ अथवा मर्डर गर्छ अथवा हत्या गर्छ अथवा गलत काम गर्छ भने त्यसका अहिले हदहरू, सजायको हदहरू हामीले बढाएका छौँ।
अब मानिस यहाँ त अब हाम्रो अलिकति कडाइका विषयहरू छन् नि, जस्तो आसेपासेलाई चाहिँ संरक्षण गर्ने, कार्यकर्तालाई चाहिँ पोस्ने सम्मका रवैयाले गर्दाखेरि कानुन फितलो कार्यान्वयन नभयो भन्ने छ नि। अब यो बेला हामीले यो यति धेरै कडा नै कानुन बनाएका रहेछौँ भने पनि फेरि यही बेला बलात्कारका घटना बढेको स्थिति, अपराधजन्य विषयहरूले प्रोत्साहन पाइरहेको स्थिति, यो कानुन बनाउँदैमा हुँदो रहेछ त, मानसिकता त बदलिएन नि फेरि।
निश्चित रूपमा तपाईँले होइन, कानुनले मानसिकता चेन्ज गर्ने हो। कानुनले समाजलाई रुल गर्छ, देशलाई रुल गर्छ। र अहिले भर्खर यो कानुन लागू भएको कारणले यसबाट फलानु मान्छे आजीवन कारावास भयो भन्ने सुन्न समाजले पाएको छैन। त्यस कारणले अब हामीसँग के छ भन्दाखेरि यो टाइम छ, हामीलाई यो अपराध संहिता, देवानी संहिता लागू गर्नको लागि हामीलाई केही समय यसबाट दण्डित भएका मान्छेहरू समाजले देख्न पाएको छैन। यो एक्जिक्युसनको पार्टमा गएर समाजले चाहिँ त्यसको उपभोग गर्न पाएको छैन। ल है फलानाको छोराले फलानालाई रेप गर्यो अथवा हिजो के थियो रेप गर्दाखेरि भन्दाखेरि रेप गर्नेको सम्पत्ति सर्वस्वसहित उसको हुन्थ्यो। अब सर्वस्वसहित गरेर भएन, सर्वस्वसहित जन्मकैदको कुराहरू पनि उठेको छ।
भनेको तपाईँको अपेक्षा यही छ कि अब टाइटली गयो भने यो स्थिति रहन्न।
मैले होइन अहिले अब देवानी संहिताले अब कानुन त होइन, कानुनलाई कडाइका साथ लागू गर्नु राज्यको कर्तव्य हो र त्यो गऱ्यौँ भने समाजमा धेरै कुराहरू ट्र्याकमा आउँछ।
ठिक छ, अब अलिकति म तपाईँको जिम्मेवारीतर्फ पनि लागौँ। सङ्घीय सांसदको रूपमा चाहिँ जिम्मेवारी निभाइराख्नु भएको छ, कैलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधित्व गर्नुहुन्छ। सदन अहिले बन्द छ है, हामीले अधिवेशन टुङ्ग्यायौँ है, अब नयाँ अधिवेशनको लागि हामी तयारी गरौँला, अरू विषयहरू पनि छन्।
अन्त भयो, बर्खे अधिवेशन अन्त भयो।
अहिले यो अधिवेशनको समीक्षा गरौँ न, टेको लाउनु पर्ने विषयमा तपाईँ तदारुकता देखाउनु पर्ने थियो, गर्नै सक्नु भएन भन्ने सम्मको अब स्थिति ताजा छ। के हो त खासमा हामीले के गर्यौँ, के गर्न छोड्यौँ?
होइन, एकदमै त्यो तपाईँले आफ्नो भ्यूबाट भन्ने कुरा छुट्टै पाटो हो। तर म दावाका साथ के भन्छु भन्दाखेरि हामीले यो दोस्रो अधिवेशन, दोस्रो बर्खे अधिवेशन, हामीले पहिलो अधिवेशनमा नयाँ सरकार निर्माण गऱ्यौँ पहिलो अधिवेशनमा, त्यसपछि तपाईँको नयाँ सरकारका नीति कार्यक्रमहरू बनायौँ। त्यसपछि आइसकेपछि हामीले अब यो बजेट सेसन त्यति बेला पनि केही महत्त्वपूर्ण कानुनहरू निर्माण गऱ्यौँ। र अहिले के गर्यौँ भन्दाखेरि बर्खे अधिवेशन भनेको नितान्त बजेट सेसनको अधिवेशन हो। र बजेटबाट तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, बजेटको माध्यमबाट हामीले नेपाली जनतालाई अब यो मुलुक कुन दिशातर्फ अगाडि बढ्छ त्यसको छनक दिनको लागि अहिले नयाँ बजेटले नयाँ नीति र कार्यक्रम र नयाँ नयाँ सिद्धान्तको आधारमा हामीले बजेट लिएर आयौँ। र त्यो बजेट ल्याउँदाखेरि अब तपाईँले बजेट सेसन हुँदा हुँदै पनि हामीले के गर्यौँ भन्दाखेरि 16वटा मौलिक हकसँग सम्बन्धित महत्त्वपूर्ण कानुनहरू बनायौँ र त्यसको अलावा अन्य कानुनहरू पनि जो अहिले तपाईँको तत्काल राज्यलाई चाहिने तपाईँको महत्त्वपूर्ण कानुनहरू केही नेपाल ऐनसँग बाझिएका संशोधन कानुनहरू संशोधन गऱ्यौँ। अब केही तपाईँको शिक्षासँग सम्बन्धित कानुनहरूलाई पनि हामीले परिमार्जन गरेर ल्यायौँ, यद्यपि त्यो अहिले छलफलमै छ र लगायतका धेरै कानुनहरू हामीले निर्माण गऱ्यौँ। र बजेट सेसनमा बजेटको मात्र छलफल हुन्छ। तपाईँ संसारको धेरै ठाउँमा हेर्नुहोस्, बजेट सेसन भनिसकेपछि नितान्त बजेटको नीति, बजेटको सिद्धान्त, बजेटको प्राथमिकता र बजेट विनियोजन आधारमा छलफल हुन्छ।
ठिक छ, यो माने
र सँगसँगै हामीले यी महत्त्वपूर्ण कानुनहरू पनि निर्माण र त्यसैले यो अधिवेशनबाट हामीले यी महत्त्वपूर्ण कामहरू गरेका छौँ।
अब यो यसको मानिलिनु यसको जस अपजस त अब तपाईँहरूले लिनुपर्नेछ।
मैले भन्न खोजेको
अब यो व्यवस्था सफल असफल हुने पनि तपाईँहरूकै हातमा हो।
त्यो त निश्चित रूपमा त्यसमा हो, सही कुरा,
अब नेताले नै देश बनाउने बिगार्ने यो ल्याकत राख्ने स्थिति हो।
सही
तपाईँले दाबी गरेका केही विषयहरू जस्तो बजेट अधिवेशन भएका हिसाबले बजेटका विषयमा टुङ्ग्यायो भन्ने छ, त्यसमा पनि केही व्यवधानहरू विरोधहरू हामीले सुनेकै हो। तर अब महत्त्वपूर्ण यो मौलिक सम्बन्धी हक सम्बन्धी 16वटा कानुनको विषय र नेपाल पक्षमा भएका विभिन्न चार महासन्धिको अनुमोदनको विषयहरू पनि यहाँनिर तपाईँले टुङ्गाउनु भएको छ।
सन्धि सम्झौताहरू
अब यो अर्को क्षेत्रमा देखाउँछु है तपाईँलाई, नागरिकता संशोधनको विषय थियो, त्यो टुङ्गिएको छैन। चिकित्सा शिक्षा विधि जसले सरकारलाई चलमलाउनै दिएन भन्ने सम्मको गुनासो अहिले पनि सुनिन्छ अथवा त्यो खालको बहस बाहिर छ।
त्यो टुङ्गिएको छ।
अरू अरू विषयहरू थुप्रै छन् जसले कामै गर्न सकेको छैन। अब यहाँसम्म कि जस्तो अनुसूची 5 को विषय जो सङ्घीय सरकारलाई चाहिन्छ, यसका विषय पनि टुङ्गिएको छैन।
अनि यो तपाईँले बडा राम्रो विषय उठाउनुभयो। अब यी सबै सरकारलाई घेराबन्दी गरेर काम गर्न नदिने, चिकित्सा होइन, चिकित्सा शिक्षा विधेयक जति बेला होइन होइन सही हो, घेराबन्दी नै हो।
होइन, यो तपाईँले गर्नुपर्ने काममा फेरि कसले घेराबन्दी गर्छ भने तपाईँले पटक पटक घेराबन्दीको विषय जोड्नुहुन्छ।
जति बेला चिकित्सा शिक्षा विधेयक सदनमा टेबल भयो है, टेबल हुने तयारी हुँदै थियो, बन्दै थियो। अब यसका जानकारहरूले पहिले थाहा पाएर अनसन बस्ने गरी टेबल हुने कुरा छँदै थियो। त्यो त टेबल गर्ने नियमित एउटा हाउसको बिजनेस हो, जान्छ नै। तर त्यो टेबल हुन्छ भन्ने कुरा थाहा पाएर पहिले केही सलबलाएका मान्छेहरूले अनसन बस्ने गरी पूर्व मानसिकता तयार गरेर बसेकाहरूले त्यो पनि एउटा सरकारलाई चिकित्सा शिक्षा विधेयकमा जुन किसिमको विरोध गरियो त्यो विरोध गर्नुको मैले खासै त्यो तुक देख्दिनँ उहाँको
यो मैले जान्न खोजेको विषय जस्तो यी विषय यी हाम्रा चाहिँ विधेयकहरू थिए, यसमा हामीले निर्णयार्थ काम गर्न सकेनौँ होइन। जस्तो सङ्घको अधिकारको अनुसूची 5 का विषयहरू पनि टुङ्गिएको छैन है।
छैन।
यो तपाईँहरूले आफूलाई चाहिने कानुनका विषय पनि टुङ्गिएको छैन
संविधानले टुङ्ग्याएको छ, व्यवहारमा चाहिँ अलिकति यो समस्या चाहिँ देखिएको छ होइन।
होइन। त्यो त अब शब्दजाल जे पनि पनि अब त्यो व्यवहार देखिनु पर्यो नि।
होइन, व्यवहारमा समस्या देखिएकै हो। अब सायद मलाई लाग्छ अर्को अधिवेशनमा स्थानीय तह अथवा प्रदेश तह अथवा सङ्घको जुन तपाईँले अनुसूची 5 को कुरा उठाउनुभयो, जहाँ तिनै तह सरकारको जिम्मेवारी बाँडफाँडको कुरा छ,
अब यहाँनिर अर्को हामीले गर्नै पर्ने कामको विषय थियो, जसमा चाहिँ अहिले प्रदेश स्तरमा सबभन्दा बढी चाहिँ गुनासा सङ्घतिर तेर्साएको पाउँछौँ हामी। यो सङ्घ र प्रदेश र स्थानीय तहको साझा अधिकारका विषय, जसमा चाहिँ केही ऐनका विषयहरू कानुनका विषयमा हामीले बाटो खुला गरिदिनु पर्ने थियो, त्योमा पनि काम गर्न सकिएन होइन।
त्यो निश्चित रूपमा त्यो पाटो बाँकी छ। अब आउँदो अधिवेशनले मलाई लाग्छ सबभन्दा पहिले त हामीले गर्नुपर्ने काम यिनै थियो। तर अघि पनि मैले तपाईँलाई भने धेरै दिन हाउस बन्द भयो, त्यसपछि फास्ट ट्र्याकबाट चाहिँ हामीले हाम्रा बाध्यता सीमाहरू भएको कारणले हामी त्यतापट्टि धेरै बिजी भयौँ। र यी महत्त्वपूर्ण कानुनहरू जुन तपाईँले भन्नुभयो, यो वास्तवमा अझ तपाईँले मेरो भ्यू सुन्नुहुन्छ भने यो सङ्घको चुनाव, प्रदेश सभाको चुनाव र स्थानीय तहको चुनाव गर्नुभन्दा अगाडि नै यी विषयमा जति बेला हाम्रो सबैको एउटा साझा सरकार थियो, सहमतिको सरकार थियो, त्यति बेला नै सङ्घको चुनाव गर्नुभन्दा अगाडि, प्रदेशको चुनाव गर्नुभन्दा अगाडि, स्थानीय तहको चुनाव गर्नुभन्दा अगाडि यी तत्त्व विषयका कामहरू त्यति बेला टुङ्ग्याएर बल्ल निर्वाचनमा जानु पर्थ्यो
होइन, त्यति धेरै पनि तपाईँहरूले गर्नुहोला भन्ने अपेक्षा त गरिँदैन नि।
होइन। त्यति बेला त्यसरी गर्नु पर्थ्यो, उति बेला
चुनावै नहुनेसम्मको स्थितिमा बल्ल त चुनाव भयो, त्यो उपलब्धि मान्नुभयो त्यति बेला तपाईँहरूले।
त्यो चाहिँ हो। मैले त्यति बेला हामीले मान्यौँ। त्यसले हामी के छ भन्दाखेरि अहिले एउटा राजनीतिक सङ्क्रमणबाट मुलुकलाई एउटा निकास दियौँ, मुलुकमा नयाँ संविधान निर्माण गरेर ल्यायौँ र अब नयाँ जनादेश अनुसार अबको सरकारले अगाडि बढ्नुको विकल्प छैन।
अब दुई तिहाई भएर मात्र पनि नहुँदो रहेछ है।
होइन, हुन्छ, दुई तिहाई हुन्छ, तर दुई तिहाईको सरकारको अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन। तपाईँ ठ्याक्कै 3 वर्षपछि, मैले अघि पनि भने तपाईँलाई, हनीमुन डेजमा कुनै पनि मुलुकमा विरोध गरिँदैन र दुई तिहाई बहुमतको सरकारको त 2 वर्षपछि बल्ल उसले आफूले लिएका स्टेपहरू, आफ्ना सोचहरू त्यसरी बल्ल 2 वर्षपछि यो सरकारले अब केही गर्दैन भनेर जनताको बिचमा वेटिङ इन गभर्मेन्टको प्रतिपक्षको उठाउँछ।
भनेको अब अहिले नै तपाईँहरूले त्यति धेरै गुनासो नगरौँ भन्ने तपाईँहरूको मत है। अब जाँदा जाँदै,
एकदम एकदम सही हो। त्यो अहिले गुनासो गर्ने बेला, सरकारको इभ्यालुएसन गर्ने बेला छैन, चाहे त्यो पार्टीभित्रबाट होस् या बाहिरबाट होस्।
तर जाँदा जाँदै अब अलिकति प्रदेशतिर पनि फर्क्यौँ न। मुख्यमन्त्रीको भेलाले एउटा स्थिति देखायो होइन, अन्तर प्रदेश परिषदको बैठक बसेको छैन, प्रधानमन्त्री आएपछि बस्ला नबस्ला सम्भवतः हेरौँ त्यो तस्बिर। तर अहिले तपाईँकै प्रदेशले, प्रदेश नम्बर 7 ले नाम र राजधानीको विषय टुङ्गायो, त्यो घरीमा राख्ने भनेर त्यो विषय टुङ्ग्याएको छ। तर स्थिति त्यति धेरै स्वीकारेको अवस्थामा देखिएन, कङ्ग्रेसको विरोधको बावजुद पेलेरै गयो भनेर अहिले पनि त्यो आवाजहरू गुनासोहरू सुनिन्छ। सङ्घीयताको यो पीडा पाचन योग्य छ?
यो म तपाईँको त्यो अलिकति शब्दलाई म करेक्सन गर्न चाहन्छु। कङ्ग्रेसको विरोधमा जुन भन्नुभयो त्यो बाहिर देखिने गरी प्रदेश सभामा कङ्ग्रेसले बहिष्कार गरे, राजपारती दुईटाले बहिष्कार गरे।
राजसभा पनि थियो क्यारे तपाईँहरू।
तर म तपाईँलाई अलिकति प्रतिवेदन, जुन समिति, विशेष समिति एउटा नाम र राजधानीको लागि जुन एउटा विशेष समिति गठन भएको थियो, त्यो समितिमा नेपाली काङ्ग्रेसको प्रतिनिधि हुनुहुन्छ। उहाँहरूले सर्वसम्मत तरिकाले यो नाम र राजधानी सिफारिस गर्नुभयो। यद्यपि मेरो पनि सुझाव मैले दिएको थिएँ त्यो समितिलाई। मैले के दिएको थिएँ भन्दाखेरि नाम चाहिँ सुदूरपश्चिम नराख्नुहोस्, सेती महाकाली या खप्तड राख्नुहोस्
भनेको नामको विषयमा तपाईँको चित्त बुझाइ छैन हो?
र राजधानी पनि तपाईँले धनगढीमा धेरै ठुलो राज्यको इन्भेस्टमेन्ट भइसक्यो, राजधानी पनि धनगढीमा राख्नुहोस्। त्यो मेरो सुझाव हो, मसँग लिएको हुनाले त्यो एउटा विशेष समितिले सबैसँग, सांसदहरूसँग, पूर्व प्रधानमन्त्रीहरूसँग, नेपाली काङ्ग्रेसका नेताहरूसँग, अब त्यहाँ राप्रपाको लोकेन्द्र बहादुर चन्द उहाँहरूसँग सबैसँग जुन सल्लाह गर्नुभयो र उहाँहरूले त्यसको आधारमा सर्वसम्मत दस्तावेज तयार गर्नुभयो।
अब यहाँ त यस्तो पनि भनिन्छ नि, यो नाम र राजधानीको विषय चाहिँ सङ्घको खल्तीबाट आएर दिएको हो।
यद्यपि होइन, त्यो गलत कुरा हो। सङ्घको खल्तीबाट आएको भए त म सङ्घीय सांसद भएको नाताले मेरो राय त सेती महाकाली या खप्तड प्रदेश राख्नुहोस् र धनगढीमा राजधानी राख्नुहोस्, मेरो सुझाव थियो। यदि त्यसो भएको भए त राजधानी धनगढी हुन्थ्यो र नाम पनि खप्तड या सेती महाकाली हुन्थ्यो।
अब त्यो विशेष समिति जो गठन थियो त्यो यहाँसम्म आएर सुझाव लिएको स्थिति देखियो नि।
तर
यहाँ आउनु पर्थ्यो कि उतै यो विषय टुङ्ग्याउनु पर्थ्यो?
देखियो, यहाँ आउनुभयो, काठमाडौँ आउनुभयो, हामीहरूसँग पनि भेट्नुभयो, सङ्घीय सांसदलाई पनि भेट्नुभयो, प्रधानमन्त्रीलाई पनि भेट्नुभयो, पूर्व प्रधानमन्त्रीलाई पनि भेट्नुभयो, शेरबहादुर देउपा, लोकेन्द्र बहादुर चन्द। मैले सोधेँ उहाँहरूलाई, उहाँहरूले के भन्नुभयो भन्दाखेरि होइन शेरबहादुर होइन, सांसद आएको होइन, विशेष समिति जुन थियो यो नाम र राजधानीको लागि त्यही थियो, तर हो त्यसो होइन।
अनि अब प्रदेशको सांसद यहाँ आउनुपर्छ त बाबा, त्यो त समितिको मान्छेलाई समिति नै मानिलिऊ, यो त उतै टुङ्ग्याउने विषय होला नि। यो केन्द्रसम्मै आएर धाएर सुझाव माग्नुपर्छ।
उहाँहरूले के हो भन्दाखेरि सबैको राय लिएर, किन हामी पनि त्यही क्षेत्रबाट निर्वाचित छौँ, त्यो होइन, राय चाहिँ हामीसँग लिनुभयो।
यो राय मात्रै हो कि होइन, यो खल्तीबाटै आएको?
तर म आज पनि भन्छु धनगढी नै सबभन्दा 7 नम्बर प्रदेशको उत्तम विकल्पको रूपमा राजधानी रहने ठाउँ हो र त्यही बनाउनु पर्थ्यो, म आज पनि भन्छु। र नाम पनि सेती महाकाली या खप्तड प्रदेश राख्नु पर्थ्यो, म आज पनि भन्छु। तर विशेष समिति र प्रदेश सभा र प्रदेश सरकारको अधिकारको विषय भएको हुनाले उहाँले एउटा निर्णय गर्नुभएको छ र त्यो निर्णयमा नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको पनि सहमति छ, लोकेन्द्र बहादुर चन्दको पनि सहमति छ र त्यो समितिमा भएका नेपाली काङ्ग्रेसको सांसदको पनि सहमति छ र सर्वसम्मतले सहमतिको प्रतिवेदन त्यहाँको सरकारलाई बुझाइयो र त्यो नाम घोषणा गरियो। र अहिले पछिबाट के गर्यो भन्दाखेरि नेपाली काङ्ग्रेसका केही साथीहरूले चाहिँ एकातर्फ सहमति जनाउने, अर्कोतर्फ अस्ति दुई तिहाईले पास गर्ने दिन बहिष्कार गर्नुभयो। र बाहिर के हो भन्दाखेरि जनतालाई जुन किसिमको हाम्रो सहमति थिएन भन्ने पारालाई उहाँहरू बहिष्कार गर्नुभयो। तर प्रतिवेदनै बहिष्कार गरेको भए म आज धन्यवाद दिन्थेँ है, तपाईँहरूको राय सुरुदेखि अन्तिमसम्म ठिक थियो, तपाईँहरूले समितिमा सहमति गर्ने, सर्वसम्मत बनाएर ल्याउने अनि पास गर्ने बेला चाहिँ बहिष्कार गर्ने त्यो नैतिक रूपले मिल्दैन त्यो कुरा। त्यसैले पछि उहाँले के भन्नु भन्दा सबैको सहमतिमा नेपाली काङ्ग्रेस, राप्रपा, नेकपा सबैको सहमतिमा ल्याएको हुनाले मैले पनि अस्ति हाउसमा नाम र त्यो राजधानी दुइटै अलि राम्रो भएन, बेठिक भयो भने मैले पनि बोलेको छु। तर हो होइन, सही हो,
अब यो त्यही त तपाईँले पनि असहमति व्यक्त गर्नुभयो सङ्घको सांसद सदनमा, मिल्छ?
होइन, के सुझाव होइन, सङ्घको सांसदभन्दा पनि राय मसँग मागेको हुनाले, मसँग राय लिएको हुनाले मैले दिएको राय लागू भएन र राय मागिन्छ भने राय कार्यान्वयन पनि हुनुपर्छ भन्ने मेरो आफ्नो भ्यू हो र मैले आफ्नो भ्यू राख्न पाउँछु नि त।
तपाईँहरूले यहाँबाट सुझाव दिनु मिल्छ कि मिल्दैन?
कि मसँग राय नै नमागेको भए त मैले राय दिने कुरा आउने थिएन, राय मागिसकेपछि
अब ठिकै छ, यो अब तपाईँहरू यो मान्न तयार हुनुहुन्न कि हामीले यहाँबाट सुझाव दिँदा अथवा हामीले नामै तोक्दाखेरि उहाँहरूले चाहिँ बनाउनु भएको हो भन्ने विषयमा तपाईँहरू स्वीकार्न तयार हुनुहुन्न।
होइन, केन्द्रबाट होइन, त्यो प्रदेश सभाको अधिकार, प्रदेश सरकारको क्षेत्राधिकार हुनाले
तर अब अन्तिम भाव यो यही बताइदिनुहोस्, अब यो अलिकति पीडा जस्तै प्रदेशका लागि कतिपय स्थितिमा कानुनै पाएनौँ, हामीले निर्णय गर्न सकेनौँ, अलिकति साह्रो भएमा हामी भएनौँ कि भन्ने, फेरि यहीँसम्म आएर सुझावै मागेर फर्किएर फेरि नामै तोक्नेसम्मको स्थिति छ नि। यसले अब यो हाम्रो चाहिँ कार्यान्वयनका चरणमा जाने विषय र प्रदेश र सङ्घ बीचको सम्बन्ध र सङ्घीयताको मूलभूत विषयहरू टेवा पुग्छ कि होइन, झन् टर्रो हुन्छ यो
टर्रो हुन्छ कि खरो हुन्छ कि मिठो हुन्छ भन्ने कुरा त अब यो यसको रिजल्ट चाहिँ साँच्चै तपाईँको भोग्दैछौँ अहिले हामी।
भनेपछि केही समय पश्चात देखिएला,
र कम्प्लिटली यसको चाहिँ 5 वर्षपछि ल है यो भाइबल भयो या भएन, स्थानीय सरकार प्रभावकारी भयो भएन, प्रदेश सरकारको काम छ कि छैन, प्रदेश सरकार प्रभावकारी भयो कि भएन, यस सङ्घले नै प्रभावकारी रोल खेल्न सकि सकेन, क्षेत्र अधिकारदेखि लिएर आर्थिक बाँडफाँडदेखि लिएर विभिन्न किसिमको जुन विभिन्न कानुनहरू बनाउनेदेखि लिएर धेरै विषयमा हामी यो नयाँ स्वादको अहिले टेस्ट लिइरहेको हुनाले अलिकति समस्याहरू देखिन्छन् र समय पनि अलिकति लाग्छ।
समय लाग्ला। हस् हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ लगायत सिङ्गो प्राविधिक टोलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो स्थानीय सरोकार जुन कार्यक्रम मार्फत मैले जुन विचार राख्ने अवसर पाएँ त्यसको लागि सिङ्गो प्राविधिक टोली र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्।